दर्शकवृन्द नमस्कार, म बलराम दाहाल। स्वागत छ मेरो युट्युब च्यानल प्रेरक सञ्चारमा, जहाँ हरेक शब्दमा हुन्छ प्रेरणा अनि हरेक कथामा हुन्छ जीवन दर्शन। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर मलाई हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब लागौँ आजको सन्देशतर्फ। मित्रहरू, कुनै पनि काम व्यवस्थित तरिकाले सम्पन्न गर्न वा हाम्रो समाजलाई सभ्य, शान्त र सुसंस्कृत बनाउन निश्चित नियमहरू बनाइएका हुन्छन्। त्यस्ता नियम सबैले पालना गर्नुपर्छ। के तपाईँले कहिले यस्तो सोच्नु भएको छ, म एकजनाले मात्र नियम तोड्दा के फरक पर्छ र, वा म एकजनाले मात्र राम्रो काम गर्दा के परिवर्तन आउँछ र? आज म तपाईँलाई एउटा यस्तो कथा सुनाउँछु जसले तपाईँको सोचलाई एकैछिनमा परिवर्तन गर्छ। धेरै पहिलेको कुरा हो। एकपटक एउटा देशमा लामो समयसम्म खडेरी पर्छ। खडेरीका कारण राज्यभरि अनिकालको त्रास फैलिएको थियो। त्यस्तैमा त्यस देशका राजाले आफ्ना पुरोहितहरूको सल्लाह बमोजिम एउटा यज्ञ लगाउने निदो गर्छन्। उक्त यज्ञका लागि धेरै दुध चाहिने भएकोले उनले आफ्नो दरबारको अगाडि एउटा ठूलो पोखरी खन्न लगाउँछन्। पोखरी खनियो, यज्ञको सम्पूर्ण तयारी पनि पूरा भयो। अब भोलिपल्ट उक्त पोखरीमा सबैले आफ्नो घरबाट एक एक बाल्टी दुध ल्याएर खन्याउन सबै जनतालाई आदेश जारी गरिन्छ। उक्त राज्यमा एक धोबी पनि बस्ने गर्थ्यो। अरू त सबै ठिकै थिए, तर धोबीकी श्रीमती अलिक कन्जुस थिए। राजाले सबैलाई भोलि बिहान सबैरै एक एक बाल्टी दुध ल्याएर पोखरीमा खन्याउन गरेको आदेश थाहा पाएपछि धोबीकी श्रीमतीले धोबीलाई कानेखुसी गर्दै भन्छे, बुढा बुढा, आखिर सबैले दुध लगेर खनाइहाल्छन् क्यारे, बरु भोलि तिमी अलि सबेरै उठेर दुधको सट्टा एक बाल्टी पानी लगेर पोखरीमा खनाइदेऊ न। हामी एक परिवारले पानी हाल्दा के फरक पर्छ र, अरूले दुध खनाइहाल्छन् क्यारे। धोबीका बुढाबुढीले आफ्नो सल्लाह बमोजिम दुधको सट्टा पोखरीमा पानी लगेर खन्याउँछन्। भोलिपल्ट सबैले दुध खनाएपछि राजाले पोखरीमा कति दुध जम्मा भयो भनेर हेर्न जान्छन् त पोखरीमा त दुधै छैन बा, पोखरीमा त पानी नै पानी मात्रै छ। वास्तवमा के भएको रहेछ भने धोबीका बुढाबुढीले जस्तै सबैले एउटै कुरा सोचेका रहेछन्, अरूले दुध खनाइहाल्छन् नि, हामीले पानी खनाउँदा के नै फरक पर्छ र। मित्रहरू, हामीमध्ये प्राय धेरै जसोले यस्तै सोच अपनाउने गरेका हुन्छौँ। मैले नियम नमान्दा के नै फरक पर्छ र, मैले गल्ती गर्दा के नै फरक पर्छ र, अथवा म एकजनाले मात्र राम्रो गर्दैमा के फरक पर्छ र। तर तपाईँ एकजनाले पनि राम्रो गर्दा धेरैले राम्रो प्रेरणा पाउन सक्छन्। एकजनाले मात्र खराब काम गरिदिएमा त्यसले 10वटा कामलाई बिगारिदिन सक्छ। मित्रहरू, यो कथाले महत्त्वपूर्ण सन्देश दिन्छ। जब हामी सोच्छौँ म एकजनाले मात्र राम्रो गर्दा के नै फरक पर्छ र, त्यो सोचले नै समाज कमजोर बनाउँछ। तर जब हामी एकजनाले पनि असल काम गर्छौँ त्यसले सयौंलाई प्रेरणा दिन सक्छ। तपाईँको सानो असल कामले ठूलो परिवर्तन ल्याउन सक्छ। त्यसैले आजैदेखि सुरु गरौँ, नियमको पालना गरौँ, असल काम गरौँ र सबैको प्रेरणा बनौँ। दर्शकबिन, आजको सन्देश तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट गरिदिनुहोला, भिडियोलाई सेयर गरेर धेरैजनासम्म पुर्याइदिनुहोला अनि मेरो युट्युब च्यानल प्रेरक सञ्चारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी भिडियोमा तपाईँ र मेरो भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।